उदयपुरमा निर्माणाधीन थरुहट त्रियुगा रंगशालालाई प्रदेश नम्बर 1 कै नमुना रंगशाला बनाउन पहल सुरु भएको छ। 5 वर्षदेखि निर्माणाधीन रंगशालालाई प्रदेश नम्बर 1 कै नमुना रंगशाला बनाउने भन्दै पूर्वाधार निर्माणमा लगानी बढाइएको छ। त्रियुगा नगरपालिका 13 तरकारी बजारसँगै 4 बिघा जमिनमा जोडिएको रंगशालामा पूर्वाधार निर्माणको काम युद्ध स्तरमा अघि बढेको छ। हाल एउटा भिआइपी बाल्कोनी प्याराफिट सहित 6वटा प्याराफिट रहेको रंगशालामा 12,000 दर्शक क्षमता छ। रंगशालामा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता समेत गराउने लक्ष्य राखिएकाले दर्शक क्षमता 55 देखि 60,000 क्षमताको बनाउने तयारी भइरहेको छ। यसका लागि अखिल नेपाल फुटबल संघ एन्फाले अग्रसरता लिइरहेको छ।
यसको अहिले चाहिँ यो चाहिँ ग्राउन्डको काम, फुटबल ग्राउन्डभित्रको माटो हाल्ने काम र झारु मार्ने काम भइरहेको छ र अब केही दिनमा अब आउने वर्षहरूमा यसलाई चाहिँ ट्र्याक एन्ड फिल्ड को कामहरू गर्छौँ। यसको नाला निर्माण भइसकेको छ भने अब बाहिरी ट्र्याकको आउट साइडको चाहिँ ट्र्याकभन्दा बाहिरको नालाहरू निर्माण गर्ने हाम्रो अब आगामी दिनमा योजना छ। र तपाईँले देखिरहेको जुन प्याराफिट अभाव छ, यो आगामी दिनमा यो प्याराफिट कम्प्लिट गरेर चाहिँ यसलाई चाहिँ कम्प्लिट गरिसके पछाडि अन्य चाहिँ चेन्जिङ रुमहरू पनि केही बनेका छन् र केही बन्न बाँकी छ। यो सबै गरिसके पछाडि यसलाई अन्तर्राष्ट्रिय मापदण्ड पुरा भएको रङ्गशाला निर्माण गर्ने हाम्रो योजना रहेको छ।
रंगशालाको व्यवस्थापनका लागि तत्कालीन जिल्ला विकास समिति, त्रियुगा नगरपालिका, अखिल नेपाल फुटबल संघ, राष्ट्रिय खेलकुद परिषद, जिल्ला खेलकुद परिषद लगायतका संस्थाहरू सक्रिय भएका छन्। खेल मैदानलाई व्यवस्थित र सुन्दर बनाउन नगर खेलकुद विकास समिति समेत लागि परेको छ। हाल त्रियुगा नगरपालिकाले विनियोजन गरेको 50 लाख रुपैयाँले मैदान सम्याउने र पानी जम्न नदिन अन्डरग्राउन्ड नाली निर्माणको काम भइरहेको छ। नगर खेलकुद समितिले प्रदेशमा ठूलो रंगशाला बनाउनका लागि अब 15वटा प्याराफिट आवश्यक रहेको जनाएको छ। त्यसका लागि संघ, प्रदेश र स्थानीय तहसँग बजेट समेत मागिसकिएको छ।
अहिले चाहिँ हामी पूर्वाञ्चलकै या प्रदेश नम्बर 1 कै चाहिँ नमुना फिल्ड बनाउनको लागि चाहिँ हामी अहिले सबै निकायहरूसँग चाहिँ हामीले सहयोगको अपेक्षा गरेका छौँ र गर्दैछौँ। अहिले हामीसँग चाहिँ 10,000देखि 15,000 चाहिँ दर्शकहरू चाहिँ बस्ने चाहिँ हामीसँग प्याराफिट निर्माण भइसकेको छ, 7वटा निर्माण भइसकेको अवस्था। अब हामीले चाहिँ प्रदेश सरकार अनि स्थानीय सरकारहरूसँग चाहिँ माग गरेर हामी अहिले 20वटा र पूर्वाञ्चलकै नमुना फिल्ड बनाउनलाई चाहिँ हामी अहिले पूर्ण रूपमा लागिरहेछौँ।
रंगशालालाई प्रदेश नम्बर 1 कै भव्य र नमुना बनाउने गरीको भइरहेको कामले गति लिएपछि खेलाडीहरू उत्साहित बनेका छन्।
मैले फुटबल खेल्दाखेरि एउटा फिल्ड नभएको अवस्था थियो। हिजोको अवस्थामा हामी स्कुलको फिल्डमा, अर्काको खेतमा गएर फुटबल खेल्नुपर्ने अवस्था थियो र अहिले आएर यो उदयपुर थरुहट रङ्गशाला निर्माणको क्रममा अहिले हामी पूर्व फुटबल खेलाडीहरू र वर्तमान फुटबल खेलाडीहरू अहिले धेरै नै उत्साहित छौँ।
अब हामीलाई पहिले फुटबल खेल्न धेरै कठिनाइहरू पर्थ्यो। अब हामी पहिले फुटबल खेल्नलाई स्कुलहरूमा जान्थ्यौँ र अब जहाँ खाली जग्गा भेट्यो त्यहीँ जान्थ्यौँ र खोलाको बगरहरूमा पनि हाम्रो फुटबल मैदान हुन्थ्यो। तर अहिले यो रङ्गशाला बनेर हामीलाई धेरै धेरै नै सजिलो भएको छ।
2 करोड रुपैयाँ भन्दा बढी लगानी भइसकेको यस रंगशालामा प्रत्येक वर्ष उदयपुर गोल्डकप नामक राष्ट्रिय प्रतियोगिता हुँदै आएको छ। रंगशाला निर्माण सम्पन्न भए उदयपुरमा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताले खेलप्रेमीहरूको जमघट मात्र गराउने छैन, यहाँको आर्थिक कारोबार समेत बढाउने स्थानीयको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।